हेलो दर्शन नमस्ते सम्पूर्णमा। आज नयाँ भिडियो नेपालको नदीमा पनि यत्रो यत्रो माछा ल हेर्नु, झरनाबाट झरेर मरेको माछालाई चाहिँ यसरी हाम्रो दाजुभाइहरूले चाहिँ पुरा समातेर लिएर आएको छ। खोलामा यत्रो ठुलो बाढी आएको छ, तर यो बाढीमा पनि ज्यानको प्रवाह नगरिकन पुरा डाइभ हानेर माछा समात्नु भएको छ। ओहो, मलाई त हेर्दैमा डर लाग्यो। तपाईँहरूलाई कस्तो लाग्यो एकचोटि भिडियो राम्रोसँग हेरिदिनु होला सम्पूर्णलाई। यति ठुला ठुला माछा ल हेर्नुहोस् त, वाउ वाउ, हैट, देख्दैमा डर लाग्ने डर लाग्ने। ल हेर्नुहोस् कस्तो मजासँग डाइभ हान्दै, डर पनि नलाग्ने हो कस्तो है, पौडी पनि त्यस्तरी खेल्न आउने।
कता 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 ल ल तल रे तल रे
ल हेर्नु सबजना गएर पुरा माछा समात्नलाई तल्लीन छ सबै दाजुभाइहरू।
ल सुसे समाते ल दामी। कसले समाते?
वाउ, हैट, मलाई चाहिँ डर लाग्छ है, मलाई चाहिँ यस्तो विधि पानीमा डर लाग्छ।
ल एउटा माछा समाते हामीले चाहिँ होइन। जस कति किलोको?
ल हेर्नु त पुरा हो माछा त, ओ समातेर ल वाउ,
नाइस क्याच। ऊ काले ए सुसे सुसे ल कसले समाते?
ल ल ल ल हेर्नुहोस् कस्तोसँग डाइभ हानेर गएको हौ केटाहरू त यार।
समाते।
वाउ,
टाउको त आइ परेछ त जुरे ह
हैट यार,
त त्यहाँ त टाउको नभएको माछा हेर होइन, टाउको नभएको माछा समाते क्या। 5 किलो जति होला। त्यही देवी सलको त्यो झर्नाबाट खसेर घाइते हुन्छ क्या, अनि हामी त्यसकै किनारमा आएर समातेको। यो चाहिँ भुन्टियाहरूले समातेको
बमसम हानेको होइन।
बमसम होइन, फेरि कमेन्ट गर्ने जे पायो बम हान्यो कि के गर्यो के गर्यो भन्छ होइन। आयो आयो है। ओए मोबाइल समातेर रेडी, म डाइफ हान्छु है। ऊ डाइफ हान्यो बिचमा बिचमा को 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 यही न खतरा उयो किन।
होइन हौ साथीहरू, अलिकति आफ्नो शरीरको पनि ख्याल राख्नु हो।
ओ त्यो त के हो, पौडी थियो कि बल्ल गयो त्यो त।
ल हेर्नु, यस्तो पानीमा यस्तो भेलमा कसरी चाहिँ त्यस्तोसँग जाने हो।
ओइ कडा स्विमर
आफ्नो शरीरको पनि ख्याल राखौँ, आफ्नो शरीरभन्दा ठुलो माछा होइन है।
मान्नै पर्छ है। माछा देखेर समातेको।
आफ्नो शरीरको पनि ख्याल गर्दै केयर गर्दै सक्ने मात्रै जाने, नसक्ने चाहिँ जबरजस्ती नजानु हो।
ओ त्यो त उतै उतै त्यो नि उतै जाने भयो, अब उतै जाने भयो, ऊ उता निकाल्यो।
फेरि ख्याल ख्याल गर्दैमा आफ्नो शरीरको क्षति होला।
कम्पिटिसन यस्तो हुन्छ, वारी पारी जान सकेछ
ल है, विचार गर्नु साथीहरू।
समाते क्या त्यसले, समाते समाते
समाते क्या कसले यतापट्टि समातेको बिचरा त्यो ला
अगाडिकोले समाते, पछि हाम्बाले पनि समाते।
त्यो रात त्यो त अब उतै पुग्ने भयो। त्यो त उतै गयो नि त, बिचमा गयो त्यो त है।
सानो छ क्या पानी बगाएको त्यसलाई
ए
टेक्न लाग्यो नसकेको
हे त बिचरा उतै गयो क्या मान्छे त निस्किन्छ।
निस्किन्छ।
ठुलै समातेर रहेछ नि केटाले त है। हेर्न कत्रो, हेर्न माछा कस्तो मजा समातेर ल्याएको। यो त कति 12 होला है, 10-12 10-12 होला यो चाहिँ।
आए आए माछा ल समाते समाते ल ल ल, अब कत्रो झिकेछ, अब हिँड्नुपर्छ है ल। ओ ठुलै छ यार, छटपट्टि छ त्यो त।
ठुलै समातेर रहेछ है।
जाँदा नि।
हाल्नु है। कति किलोको यो पनि? यही टाउको फुटेको रहेछ, यसको टाउको चुटेको रहेछ त। कचाकको चाहिँ भएर त टाउको त ल
विकल आयो माछा। ओ विकल, ओ आयो, ओ विकल, ओए विकल आयो कि फेरि आयो फेरि।
खै हेर्न हेर्न यत्तिकै समातेको हेर्न।
फुत्कायो मैले, फुत्कायो के
ऊ फुत्कायो समात्यो
के सिल्पिया आयो क्या।
के समातेको र?
खै माछै नदेखि जिउँदै हल्का जिउँदै
ओइ
सानो नहिने।
यहीँ थियो त, कता कता नि कसले समात्यो अब फेरि?
ए उता समात्दै के
कसले कत्रो समात्यो? आमामामा कत्रो यो त होला है, हाम्रोभन्दा अस्तिको समातेको झन् ठुलो होला है।
सानो त्यो धेरै 17-18 किलो।
17-18 किलो माछा। आमामामा कडा समात्यो केटाले चाहिँ।
ए आमामा हेर्न कत्रो बोक्नै गाह्रो भएन।
यसलाई बोक्न पनि गाह्रो भयो।
आमामा
कब्जै रहेछ
एकछिन है ल भनेको हेरेको कस्तो मजाले बोकेको होइन कत्रो। ओ दामी दाइ ल सही हो, कसले समात्यो ल
गाई गाई हुनुपर्छ कि
फुत्कायो। ल केटा रेडी भयो स्ट्यान्ड बाईमा अब हाम्रो केटाहरू समात्यो।
समाते समाते।
त्यो डेम्सा टोलीले को डेम्सा टोलीले हो, डेम्सा टोलीले उद्घाटन गरे।
यहाँ आउँदासम्म त कहाँ छोड्छ त नि केटाहरूले, अनि यहाँ
कति किलोको रहेछ हेरौँ भनेको। ल हाम्रो डेम्सा टोलीको हाम्रो दाइले ल समात्यो, ल यो उद्घाटन गरे। अब हाम्रो टोलीको बाँकी छ। ल हाम्रो यहाँ डेम्सा टोलीले नै उद्घाटन गरे हाम्रो दाइ डेम्सा टोली। ल हाम्रो यहाँ भुल्दै खयो समात्यो, कालीले समात्यो। ल हाम्रो पनि उद्घाटन भयो। ल ऊ कालीले पनि समात्यो 5-6 किलो के। 6 7। ल आएर फेरि ल
ए उता हेर्न उता।
दिन त ठुलो रहेछ है।
ल यो चाहिँ हाम्रो फस्क्या
समात्यो, ऊ समात्यो ख हेर्न एक हात त समात्यो यस्तो खेलाइदिन्छ मजाले। ल समात्यो, कति किलोको रहेछ? सानो रहेछ
उभिन खोजेको हो क्या त्यो,
उभिन मिल्छ है।
हेर त। माछा ठुलो थियो नि है,
ठुलो थियो नि माछा त,
अन्त बिचरा थिएन पक पाक भयो, थाक्यो होला बिचरा।
सब बिचो बिचोमा गएको माछा।
थाकिहाल्छ नि।
माछा यसपालि तल तलकोले धेरै समात्यो होला।
सबले लोकल लोकल माछा पऱ्यो त कसरी आयो त नि 1 किलोको।
केही नभएको, केही नभएको।
फेरि कसो गरेर
एक हात त ढुक्काइदिने उतै गरेर समात्यो घरि हो। रमायो। कसले समातेको?
कहिले आउनुभयो विदेशबाट फेरि? ए आउन पाएन, समातिहाल्नु खै।
टाउको नभएको माछा रहेछ त।
दाइ पनि आएको थियो त तपाईँको।
टाउको नभएको त
माछा त कडा रहेछ। आमामा कति किलो? मिठो समात्यो है क्याच चाहिँ। उयो ठुलै छ यार। भिडियो खिच्नै बिर्सिरहेको यो आँखामा हेर्नु म कस्तो मजा पढिरहेको समातेको। कडक। हाम्रो कालेलाई बोक्सी लाग्यो क्या हो? ए ठुलै हो नि होइन?
ओए ठुलै छ।
ए ठुलै हो।
हेर्नु कत्रो कत्रो माछा समात सकि नसकी बोकेर लिएर आउनुभएको छ हाम्रो साथीले। आजको भिडियो कस्तो लाग्यो तपाईहरूलाई कमेन्ट गरिदिनु होला। मेरो च्यानल सुरेन श्रेष्ठलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकन बजाइदिनु हुन अनुरोध गर्दछु। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि मेरो च्यानल वेट गर्दै गर्नुहोला। धन्यवाद सम्पूर्णमा।